विश्रामपछि स्वागत छ आदरणीय दर्शकवृन्द। हामी आज सन्दर्भमा कुरा गरिरहेका छौँ टेलिभिजन पत्रकारिताको। र टेलिभिजन पत्रकारिताको कुरा गर्दा नेपाल टेलिभिजनसँग जोडिन्छ र नेपाल टेलिभिजनसँग जोडिरहँदा तत्कालीन नेपाल टेलिभिजनसँग आबद्ध व्यक्तित्वहरू नै नेपालको टेलिभिजन इतिहासका पात्रहरू र गुरुहरू हुन्। हामी आज यो सन्दर्भमा टेलिभिजन पत्रकारिताका कुरा गरिरहँदा एकजना यस्ता वरिष्ठ गुरुसँग कुरा गर्दैछौँ जसले नेपालको टेलिभिजन इतिहासमा लामो समय व्यतीत गर्नुभयो र देश विदेशमा टेलिभिजन पत्रकारिताको अनुभव गर्नुभयो, अध्यापन गराउनुभयो र यतिखेर अलिकति आराम फर्माउँदै अझै पनि अध्यापन पेसामा लाग्नुभएको छ। उहाँको नाम हो राजेन्द्रदेव आचार्य। टेलिभिजनको कुरा गरिरहँदा उहाँसँग हामी कखरा सिक्नुपर्छ, किनभने उहाँ एउटा ज्वलन्त इतिहास हो टेलिभिजन पत्रकारिताको। राजेन्द्रजी, स्वागत छ।
नमस्कार, धन्यवाद। यत्रो विधि म त्यस्तो विधि त थिइनँ, तर यहाँले भनिदिनु भयो, यो चाहिँ कम्प्लिमेन्ट भयो, मलाई प्रेरणा मिल्यो।
त्योभन्दा नि हामी पनि यहाँको विषयमा, यहाँले यो टेलिभिजन पत्रकारितामा पुर्याउनु भएको योगदानका बारेमा अलिअलि जानकार छौँ। त्यसले गर्दाखेरि पनि नेपालको टेलिभिजनको इतिहास अब 2042 सालमा नेपाल टेलिभिजन स्थापना भएदेखि सुरु भएको हो र अहिले जसरी मसरुमिङ भइराखेको छ, जसरी एउटा प्रतिस्पर्धाको टेलिभिजनहरू आइराखेका छन् बजारमा, त्यो तपाईँको पहिलो दिन नेपाल टेलिभिजनमा काम गर्दाको त्यो टेलिभिजन पत्रकारिताको छोटो अनुभवबाट सुरु गरौँ न।
बडा रोचक कुरा भन्नु, त्यो धेरै अगाडि 2043 सालतिर जस्तो लाग्छ। अब त्यति बेला म अखबारमा काम गर्थेँ, अनि अखबारमा काम गर्दाखेरि म प्रविधिमा पनि राजनीति प्रविधि जेमा विषयमा त्यति बेला जे जे विषय आउँथ्यो लेखिने गरिन्थ्यो। मैले पहिलोचोटि टेलिभिजनको विषयमा मैले लेखेको थिएँ, जुन बेलामा टेलिभिजन राम्रोसँग नेपालमा चाहिँ चलिसकेको थिएन अथवा सुरु भइसकेको थिएन। अब त्यो मेरो आर्टिकल चाहिँ अब धेरै नयाँ जस्तो भयो त्यति बेला पत्रकारिताको क्षेत्रमा टेलिभिजन आर्टिकल भनेर भनेपछि। यस्तै प्रसङ्गहरू हुँदै जाँदाखेरि निर शाहजीले त्यो उहाँ नै पत्रकारिताको त्यसो भएपछि मैले केही प्रश्नहरू उहाँहरूसँग सोध्न भनेर म गएको थिएँ। अनि त्यो आर्टिकल पनि पढियो। त्यसै प्रसङ्ग हुँदा हुँदै नेपालमा टेलिभिजन सुरु भइसकेपछि अब पत्रकारिता पनि किन नगर्ने भनेर भन्ने कुरा चल्यो। त्यसो भन्दाखेरि अब दुर्गानाथ शर्माजी हुनुहुन्थ्यो त्यति बेला समाचार प्रमुख। अनि यतिकै कुरामा कुराको प्रसङ्ग चल्दाखेरि ल त्यसो भए टेलिभिजन पत्रकारिता गरौँ त भन्ने कुरा भयो। अब त्यो उहाँहरूसँग जुन दिनदेखि भेट भयो त्यो दिनदेखि नै रिपोर्टिङ र एडिटोरियलमा बसेर काम सुरु गरियो। त्यो गर्दा गर्दै कति समय 32-33 वर्ष बितेछ, अत्तोपत्तो भएन।
लामो समय भयो, तर बढी भयो, तर त्यो चाहिँ कसरी बित्यो थाहा भएन।
धेरै भयो, 3 दशकभन्दा बढी भयो त्यो क्षेत्रमा। थाहा भएन धेरै अब उतार चढावहरू भयो। अब यसको टेलिभिजन भने व्यस्तताको अर्को नाम हो। अब यो प्रविधि र पत्रकारिताको एउटा संयोग हुनु पर्यो।
त्यसमा
अब त्यति बेला टेलिभिजन नै पहिला चाहिँ सेट राखेर हेर्ने चलन थिएन। अब त्यति बेला कसले कसरी माइक बोक्ने, कसरी स्टुडियोमा बोल्ने, को मान्छेले कसरी के गर्ने भन्ने कुराको कतै केही थिएन। हामीहरू चाहिँ अब दौडादौड गरेर बिहानदेखि बेलुकासम्म यो टेलिभिजन सञ्चालन गर्नुपर्छ, टेलिभिजन पत्रकारिता गर्नुपर्छ भनेर आफै रिपोर्टिङमा जाने, आफै भिडियो एडिटिङमा बस्ने, अनि आफैले चाहिँ सबै कन्क्लुजनमा ल्याएर अब ट्रान्समिट गराउने, प्रेजेन्टेसन गर्ने सबै कुराहरू गरिन्थ्यो। त्यसो भएर धेरै नै व्यस्त समय बित्यो भनौँ न। अब त्यसैमा लाग्दा लाग्दै बितेको पत्तै भएन।
दक्ष जनशक्तिको कुरा गर्छौँ हामी। अब तपाईँहरू त्यतिखेर दक्ष पनि हुनुहुन्न थियो र यो टेलिभिजनको त्यति ज्ञान पनि थिएन, तथापि तपाईँहरूले स्थापित गर्नुभयो टेलिभिजन, नेपाल टेलिभिजन। एउटा इच्छा शक्ति भएपछि त सफल हुँदो रहेछ, सकिँदो रहेछ भन्ने एउटा उदाहरण हो नि।
हो, त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने मलाई के लाग्यो भने पत्रकारिताको थोर बहुत अलिअलि ज्ञान थियो, गरिएकै थियो। त्यो पत्रकारिताको ज्ञानलाई श्रव्य दृश्य सञ्चार माध्यममा लिएर जाने भन्ने एउटा प्राविधिक पक्ष थियो यो। त्यो प्राविधिक पक्षलाई कसरी हो भनेर आफैले अब क्यामेराम्यान, यो टिमवर्क हो, टिमसँग मिलेर ल आज भरे सफल बनाउनुपर्छ है यो जसरी पनि भनेर लागिन्थ्यो। आफूले लर्निङ एन्ड डुइङको प्रोसेसमा गरेर अनि त्यसपछि सिद्ध्याउँदै गइयो।
अब पछि त अब यही विषयमा अरू अरू जानकारी हुँदै गयो, प्रविधि बदलिँदै गयो, प्रविधि बदलिँदै गए अनुसार हामीहरूले पनि आफूलाई अपडेटेड अद्यावधिक बनाउँदै लिएर गइयो। त्यसरी यहाँसम्म आइयो। अब अहिले त टेलिभिजन भनेर भन्न पनि छोडिसक्यो मान्छेले। अब त audio visual medium, audio visual journalism भनेर भन्छ। त्यसो भएर अहिले कहाँको कहाँ पुगिसक्यो, अहिले अर्कै संसार आइसक्यो अहिले।
यो टेलिभिजनको जसरी सुरुवात भयो र अहिले त्यो बिचको ग्यापमा तपाईँहरूले सुरु गर्नुभएको टेलिभिजन एउटा ओभरअल टेलिभिजन थियो, जसमा सबै थोक गाना बजानादेखि लिएर समाचारदेखि लिएर सबै अटाउँथ्यो। अब अलिकति यो न्युजमा समाचारमा प्रतिस्पर्धा भइरहेको समय छ अहिले। यो समाचारमा प्रतिस्पर्धा गर्न चाहिँ नेपालमा त्यति दक्ष जनशक्तिको अभाव हो वा हामी अलिकति अनभिज्ञ भएका हौँ यसको ज्ञानमा?
होइन, अनभिज्ञ कोही पनि छैन। अहिले भन्नुहुन्छ भने असाध्यै प्रतिभाशाली र प्रविधि बुझेको पत्रकारहरू हुनुहुन्छ। त्यसमा पनि उहाँहरूको, हामीहरूले त अखबार पढ्नलाई अखबार किनेर पढ्नु पर्थ्यो, अहिले त अखबार मात्र होइन, मल्टिमिडियाका सम्पूर्ण सोर्सेसहरू हात हातमा छन्। त्यसपछि यति धेरै घटनाक्रमहरू अगाडि बढाएका छन् कि त्यसलाई तुरन्त इमिडिएटली हामीहरू चाहिँ ट्रान्समिट गर्न सक्ने प्रविधिहरूको विकास भएको छ। उहाँहरू त्यसमा पनि जान्ने हुनुहुन्छ। फेरि त्यो इन्फर्मेसनको फ्लो यस्तो फास्ट स्पिडमा छ कि त्यो स्पिडले गर्दाखेरि कोही मान्छेले म यो जान्दिनँ, यो बुझ्दिनँ अथवा मलाई आउँदैन भन्न पनि नपाउने भइसक्यो। त्यो नभइकन त कामै नचल्ने भइसक्यो। त्यसले गर्दाखेरि पनि त्यति बेलाको पत्रकारहरूको प्राविधिक ज्ञानसँग सम्मिलित एउटा अवस्था र अहिले प्रविधि र घटनाक्रमहरू र समाचार र सूचनाहरूको वेग जुन छ यसको संयोजन हेर्ने गर्ने भने त त्यति बेलाको केही पनि तुलना गर्न मिल्दैन। अहिले धेरै अगाडि बढिसक्यो। जहाँसम्म टेलिभिजनको कौशल जुन छ, प्राविधिक कौशल मात्रै होइन यो, यसमा एउटा रचना हुन्छ, एउटा सिर्जना हुन्छ, एउटा विषयवस्तु हुन्छ। त्यो विषयवस्तुलाई रचना र सिर्जनामा लिएर जाँदाखेरि आफ्नो जुन काल्पनिकतालाई लिएर कसरी चाहिँ अरूलाई अट्र्याक्ट गर्ने, यो प्रविधिलाई कसरी सबभन्दा बढी सजिलोसँग जनता सामु प्रविधि मार्फत सूचनालाई लिएर जाने, खास गरेर चार खण्डमा विभाजित गरियो। एउटा समाचार भयो, एउटा मनोरञ्जन भयो, एउटा शिक्षा भयो, त्यसपछि जनताका प्रत्यक्ष देखा परेका गतिविधिहरू भए। यसलाई चाहिँ इन्टरेक्टिभ मोडालिटिजमा लिएर गइएको छ अहिले। यो चारवटा चिजहरूले त अहिले संयोजन गर्दाखेरि त्यो प्रविधि त आफ्नो टाइपले विकास गरेकै छ, तर यो चारवटा चिजलाई छुट्टा छुट्टै ढङ्गबाट कसरी अझ व्यावसायिक भएर चलाउन सकिन्छ, क्षमतापूर्ण भएर चलाउन सकिन्छ, अथवा बढी त्यसलाई चाहिँ पर्सिभिङ भनेर भन्छ, अरूलाई चाहिँ राम्रोसँग के भन्ने ग्राह्य हुन सक्ने गरेर दिन सकिन्छ भन्ने कुराको यो प्रतिस्पर्धा चलिरहेको हुनाले अहिले झन् प्रविधिभन्दा पनि त्यो पत्रकार जसले विषयवस्तुलाई ह्यान्डल गर्छ त्यसको चाहिँ अहिले धेरै नै चुनौतीपूर्ण अवस्था छ र अहिले धेरै अगाडि बढे पनि छ, योभन्दा बढी अगाडि बढ्नुपर्ने अरू 10 टाइम्स बढी आवश्यकता पनि छ।
भन्दाखेरि भन्दा अब हामी प्रविधि भन्दा पनि कन्टेन्टमा बढी ध्यान दिनुपर्छ भन्न खोज्नु भएको।
अहिले आधुनिक अब यो पत्रकारिताको अहिले चाहिँ 2016देखि 2026 भनेर भन्छ, 2016देखि 2026को यो अहिले 10 वर्ष, अहिले चलिरहेको 10 वर्ष चाहिँ कस्तो छ भने डिजिटाइजेसनको प्रोसेस सुरु भएपछि अब यसले कन्टेन्ट एनालिसिसहरू गर्न सुरु गर्यो। कन्टेन्ट एनालिसिस गर्दाखेरि अहिले इन्टेलिजेन्सियालाई कसरी म्यानेज गर्ने हो, आर्टिफिसियल इन्टेलिजेन्सियाहरूको प्रयोगहरू हुन थाल्यो। त्यो आर्टिफिसियल इन्टेलिजेन्सियाको माध्यमबाट हामीहरूले लिँदाखेरि अब प्रतिस्पर्धामा जाँदा अहिले कङ्ग्लोमरेट धेरै यो टेलिभिजन स्टेसन्सहरू लगानीमा बढी गयो नि त।
हजुर।
अब त्यो लगानीमा बढी गएको हुनाले कन्टेन्टलाई कसरी खेलाउने भन्ने कुरो झन्झन चुनौतीपूर्ण र झन्झन एउटा जटिल बन्दै गएको छ। त्यसो भएर अहिले संसारभरिका टेलिभिजनको एउटा ट्रेन्ड के छ भन्दा सेन्सिटाइजेसनमा आफूलाई कम्पिटिसनमा लिएर जाने, कुनै समाचारलाई सेन्सिटाइज गराएर आफू लोकप्रिय हुने, नत्र त त्यो व्यापार नहुने भयो, विज्ञापन नआउने भयो, त्यसले फेरि अर्को मार्केट लिन नसक्ने भयो, त्यसले अरू आकर्षण गर्न नसकेको जेनराहरूलाई लिन नसक्ने भयो, अनि त्यसपछि अर्को पुस्ताहरूलाई पनि सम्बोधन गर्न नसक्ने भयो। त्यसैले यो सबैलाई एकैचोटि साथ गर्नको लागि चाहिँ अहिले अलिकति सेन्सिटाइज भएर गर्ने कि भनेर सबै कम्पिटिसनमा लागेको छ। ठुल्ठुला टेलिभिजन च्यानलहरू पनि अहिले चाहिँ त्यसमा लागिरहेको छ।
यो सेन्सिटाइज गरिरहँदा अलिकति अस्वस्थ प्रतिस्पर्धा पनि हुने गर्छ कि गर्दैन?
अब अहिले सबभन्दा टेलिभिजनमा सबभन्दा नराम्रो कुरा संसारभरि नै अहिले टेलिभिजनको चुनौतीपूर्ण कुरा भनेकै यो सेन्सिटाइजेसन भइरहेको छ। किन न्युजमा सेन्सिटाइजेसनको आवश्यकता रहँदैन, तर पत्रकारिता, टेलिभिजन पत्रकारिता पहिला यो बिचमा जसरी पब्लिक जर्नलिजम गर्ने भनेर ब्रोडकास्टिङ जर्नलिजममा आयो, पब्लिक ब्रोडकास्टिङ जर्नलिजम टाइपबाट आएको थियो। त्यो पब्लिक ब्रोडकास्टिङ जर्नलिजमलाई पनि उछिनेर अहिले घटना वस्तुहरूलाई चाहिँ जुन किसिमबाट अब अहिले त फेक न्युजहरूकै कुराहरू आइसक्यो नि त, अब त्यसलाई चाहिँ अब सोही गराउनु पर्ने चिजहरू धेरै आयो।
हजुर।
अहिले मैले भने नि कला, अब कुनै सूचनालाई चाहिँ कला, कौशल, क्षमता र आकर्षण, यो चार चिजले चाहिँ ग्याल्भनाइज गर्नु पर्यो। त्यो ग्याल्भनाइज गर्दाखेरि त्यसले जुन रूप दिन्छ त्यो रूपको प्रविधि विश्लेषण हुन थाल्यो। त्यसलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सियाले फेरि नयाँ नयाँ ढङ्गबाट प्रस्तुत गर्ने अहिले प्रविधि आयो डिजिटाइजेसनबाट। अब यो त नेपालमा अहिले सुरु भइसकेको छैन, त्यसो भएर अहिले पनि परम्परागत रूपबाट छ।
यो न्युजलाई पनि ड्रामाटाइज गर्ने एउटा जुन सिस्टम सुरु गरेका छन् नि यो ठुल्ठुला मिडिया, टेलिभिजन मिडियाहरूले ड्रामाटाइज गरेर नाटकीय रूपान्तरण गरेर त्यो एउटा एउटा इभेन्ट हुन्छ, त्यो इभेन्टलाई ड्रामाटाइज गरेर त्यो जस्ताको तस्तै बनाउन जुन प्रयास गर्छन्, त्यसको सिको गर्दाखेरि ल्याप्सेसहरू त हुनसक्छ, अलिक कमजोरी हुनसक्छ, त्यसले त त्यो दर्शकलाई, भ्युवर्सलाई इफेक्ट पर्ला नि त।
तर के छ, धेरै ल्याप्सेस हुन्छ। हो, त्यो त अहिले सबै त्यही त सबभन्दा ठुलो अप्ठ्यारो कुरा छ कि दर्शकहरूले कुन चाहिँ टेलिभिजन च्यानल हेर्दाखेरि के भनेर पर्सिभ गर्ने कुरा आउँछ भन्ने कुरा आयो। पहिला सूचनालाई खेल्दाखेरि पहिला त सूचना भयो, त्यो सूचनालाई समाचार बनाउने क्रममा त्यो बिचमा जुन जुन किसिमका कुराहरू प्ले हुन्छन् नि, त्यो प्ले हुने कुरा चाहिँ त्यो व्यक्तिको छ, जर्नलिस्टको छ। त्यो जर्नलिस्टले त्यो कन्टेन्टलाई कुन कन्टेक्स्टमा खेलाउन खोजेको छ, यसमा कन्टेन्ट र कन्टेक्स्टको एउटा ठुलो रोल हुन्छ। अब त्यो पत्रकार चाहिँ निष्फिक्रीसँग स्वतन्त्र छ कि छैन, निर्भय छ कि छैन, निष्पक्ष छ कि छैन, र ऊ कतैतिर अलिकति आफूलाई अब प्रलोभित भएको छ कि छैन, अथवा मलाई कतैतिर मेरो रोजगारी नै जान्छ कि भनेर भन्ने अवस्थामा छ कि छैन, त्यसलाई चाहिँ त्यो संस्थाले कानुनी रूपबाट कति सुरक्षित राखेको छ, त्यो सबै भनाइमा एउटा पत्रकारलाई अलि बलियो बनाएपछि मात्रै त्यो समाचार र त्यो समाचार संस्थाहरू बलियो हुने हो। त्यसो भएर हामीहरू बिबिसीहरूको समाचार सुन्दाखेरि र अरू कुनै अरू च्यानलहरूको समाचार सुन्दाखेरि त्यहाँ पत्रकारहरूलाई कुन ढङ्गबाट राखिएको छ त्यो ढङ्गबाट त्यो च्यानलको प्रस्तुति र त्यसको स्तर ग्राह्यता जुन छ नि, ग्राह्य हुने स्तर जुन छ त्यसमा निर्धारण हुन्छ। अहिले नै भन्नु न, संसारभरि करिब 14वटा चाहिँ इन्टरनेसनल न्युज च्यानलहरू चलिरहेको छन्, तिनीहरूका फरक फरक प्रेजेन्टेसनहरू छन्। अब फरक फरक प्रेजेन्टेसनको कन्टेक्स्ट र कन्टेन्टहरूको प्रस्तुति पनि फरक फरक छ। त्यसमा उनीहरूले प्रयोग गर्ने शब्द र उनीहरूले वास्तविकतालाई वस्तुगत ढङ्गबाट तथ्यसँग जोडेर कसरी कुन रेफरेन्समा हालेको छ भन्ने कुरो सबभन्दा बढी विश्लेषण गरिन्छ। त्यो त्यहाँसम्मको अवस्थामा मानिसहरू पनि पुगिसकेका छ तुलनात्मक रूपले अध्ययन गर्नलाई। अब नेपाली टेलिभिजनहरूमा चाहिँ त्यो किसिमको प्राज्ञिकता, त्यो किसिमको बौद्धिकता, त्यो किसिमको कन्टेन्ट ओरिएन्टेड एनालिसिस भनेर भन्छ जसलाई, त्यो कन्टेन्ट ओरिएन्टेड एनालिसिसमा कुन लेभलमा पुगेको छ भन्ने कुराको हाम्रै टेलिभिजन पत्रकारहरूकै बिचमा नयाँ किसिमबाट समीक्षा गर्नुपर्ने अवस्था आएको छ। किनभने अहिले यो 10 वर्ष जुन छ अहिले चाहिँ मल्टिमिडियाको कारणले गर्दाखेरि र डिजिटाइजेसनको प्रोसेसले गर्दाखेरि जुन किसिमबाट अहिले भरभरको च्यानलहरू चाहिँ अहिले प्लेटफर्मिङ र कन्टेन्ट ओरिएन्टेडको हिसाबले नेटवर्किङमा गइसक्यो। अब प्लेटफर्मिङ र नेटवर्किङमा कसरी इस्टाब्लिस गर्ने हो त्यो कुरो भन्नेलाई अहिले सबभन्दा छ। अहिले यहाँहरूलाई थाहा छँदैछ, अब फेसबुकबाट टेलिभिजन च्यानल हेर्न सुरु भइसक्यो। अब नेटवर्किङमा अहिले टेलिभिजन च्यानल भनेर यही सेट जुन छ टेलिभिजन सेटहरू, त्यो सेटहरू नै इन्टरनेटमा चाहिँ कन्भर्ट भइसकेपछि त इन्टरनेटमा कन्भर्ट हुने बित्तिकै त त्यो यति धेरै चाहिँ एप्लिकेसनमा गइसक्यो। त्यो नेटफ्लिक्सहरूले चाहिँ नयाँ नयाँ ढङ्गको नेटफ्लिक्स भन्ने अहिले नयाँ चिजहरू आइरहेको छ, अस्ति अरू अरू 10वटा कम्पनीहरू आइसक्यो, त्यो कम्पनीहरूले अरू 5वटा सँगसँगै च्यानलहरू त्यो कन्टेन्टमा चाहिँ ल्याएर हालिदिइसक्यो। भनेपछि तपाईँलाई चोइसेसहरू यति धेरै छ कि अब यस्तो टेलिभिजन च्यानल मात्रै भनेर चलाउनको लागि अहिले सबभन्दा चुनौतीपूर्ण यसको भविष्य के हो भनेर अहिले विश्लेषण भइरहेको छ विशेषज्ञहरूको बिचमा, यसलाई कसरी यो भविष्य चलाउने भनेर। त्यसो भएर यहाँ त छैन त्यो, नेपालमा त अरू 2-4 वर्ष मार्केट होला, अब फेरि नेपालमा त इम्पोर्टेड भइहाल्छ, इम्पोर्ट भइहाल्छ त्यो कुराहरू।
त्यो त फेरि यहाँ पनि त आउला नि।
अब त्यसले 1-2 वर्षपछि फेरि नयाँ ढङ्गबाट लिनुपर्ने हुन्छ।
भनेपछि नेपालका टेलिभिजन माध्यमहरू विस्थापित हुने सम्भावनाहरू बढ्दै गएको।
नेपालको मात्रै होइन, संसारभरिलाई च्यालेन्ज छ यो कुरो। संसारभरिका टेलिभिजन च्यानलहरूलाई च्यालेन्ज भएर उनीहरूले आफ्नो कन्भर्जेन्समा गइसकेका छन् र अहिले चाहिँ सबभन्दा बढी कङ्ग्लोमरेट जुन चलिरहेको छ, एउटा प्रसारण संस्थाले 5वटा संस्थाहरू एकैचोटि किन्ने बिलियन्स अफ डलरमा, बिलियन्स अफ डलरमा किनेर उनीहरूले नै त्यो च्यानलका सबै कन्टेन्टहरू आफैले नै पस्किने। तपाईँलाई न्युज हेर्न मन लाग्यो, कुन चाहिँ ढङ्गले न्युज हेर्ने हो, तपाईँले यो च्यानलमा यति समयमा न्युज आउँछ भनेर अब कुरेर बसिराख्नु परेन कि तपाईँको एप्समा हेर्ने बित्तिकै what is going on like at the स्पटमा तपाईँले हेर्न सक्नुभयो र एट the स्पटमा रिपोर्टेड हुने भइसक्यो। त्यो किसिमको प्रम्प्टनेस टेलिभिजनको टेक्नोलोजीमा डिजिटाइजेसन प्रोसेसले दिइसकेको हुनाले अब त्योसम्म पुग्नलाई त हामीलाई अलिकति समय लाग्ला। हाम्रो पत्रकारहरू पनि त्यो प्रविधिसँग चाहिँ फेरि अब ऊ पुग्नसम्म पुग्नको लागि, एनरिच हुनको लागि, एनभिजन हुनको लागि चाहिँ टाइम लाग्ला। तर चाहिँ अब चाहिँ आवश्यकता भइसकेको छ। यो अहिलेको परम्परागत ढङ्गबाट हामीले टेलिभिजन स्टेसन आयो, यसरी गयो, अब हामी यसरी गर्छौँ, अब बोलेर यसरी कुरा गरौँ भन्ने एउटा कन्टेन्टलाई मात्रै प्रस्तुतिको यो जुन शैली छ, यो शैली त धेरै चेन्ज भइसकेको छ।
अनि अलिकति यो न्युज र भ्युजको सन्दर्भमा यहाँले लामो समय न्युजमा चाहिँ बिताउनु भएको भएर हामी न्युजलाई अलिकति आफ्नो भ्युज थोपरेर, न्युज भने त फ्याक्ट्स र फिगरमा आधारित हुनुपर्ने, तर हामी भ्युज दिएर अनि न्युज भन्छौँ। त्यो परम्परालाई तोड्न चाहिँ के गर्नुपर्छ त?
अब कस्तो भने समाचारको प्राविधिक दृष्टिले हेर्दाखेरि सूचना, विचार र व्यक्तित्व तिनटै समाचार हुन्छन्। अर्को स्थान पनि समाचार हुन्छ, अन्टिल एन्ड अनलेस त्यो अगाडि चाहिँ जानकारीमा आइसकेका छैन र त्यसले नयाँ कुरा प्रस्तुत गर्न सक्ने भयो भने। तर त्यो विचार भनेको चाहिँ जर्नलिस्टको होइन कि अर्काको विचार चाहिँ समाचार हुनसक्छ। तर चाहिँ जर्नलिजममा जर्नलिस्टले आफ्नो विचारलाई समाचार बनाउने प्रयास गर्यो भने चाहिँ त्यो चाहिँ दुर्भाग्य हुन्छ कहिलेकाहीँ। कि चाहिँ एडिटोरियल नै भनेर तपाईँको एडिटोरियलाइज फिचर प्रोग्रामहरू जस्तो एनालिसिसहरू गर्नु पर्यो। अब होइन न्युजै भनेर बुलेटिन वाइज एकदम हार्डकोर न्युजमा जाने हो भने चाहिँ त्यो गर्न पाइँदैन यो उसमा प्राविधिक दृष्टिले।
अब हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि हामी जसरी मसरुमिङ भइरहेका छौँ, टेलिभिजन एउटा त हाम्रो बजारै सानो छ, टेलिभिजन टिक्नलाई बजार चाहिन्छ, विज्ञापन चाहिन्छ, विज्ञापनका लागि उद्योगहरू हुनु पर्यो, प्रडक्ट हुनु पर्यो, प्रडक्ट छैन, प्रडक्ट निल हुँदै गएको अवस्था छ। हिजो 1 किलोको केक दुईटा व्यक्तिले अथवा दुईटा टेलिभिजन स्टेसनले खान्थे डकार्ने गरी, अब अहिले यहाँ 32वटा टेलिभिजन स्टेसन छ, तर त्यो केकको आकार त्यही 2 किलोकै छ, 2 पाउन्डकै छ भनौँ।
हजुर,
अब त्यो त ऊ अक्षता बाँडा जस्तो मात्रै हुने भयो। भनेपछि हाम्रो बजार छैन, बजार विस्तारतिर पनि हाम्रो नीति स्पष्ट भएको अवस्था छैन। हामी यो सरलीकृत विज्ञापनदेखि लिएर लोक कल्याणकारी विज्ञापनका कुरा गर्छौँ, टेलिभिजन सस्टेन गर्ने आधारहरू नेपालमा देखिँदैन, झन्झन वर्स्ट हुँदै गएको अवस्था छ। के गर्नु पर्ला?
अब यसमा चाहिँ अब यहाँले राख्नुभएको विश्लेषण राम्रो छ, त्यसको विश्लेषणको अर्को पक्ष पनि छ। जस्तो नेपालमा 3 करोड जनतालाई हामीहरूले टेलिभिजनको माध्यमबाट सूचना दिनको लागि विभाजन गर्नु पर्यो भने अझै पनि टेलिभिजनको सङ्ख्या पुगेको छैन त्यो हिसाबले चाहिँ। अब त्यो हिसाबले कसरी पुगेको छैन भने अहिले नैसर्गिक अधिकारहरू मानिसहरूलाई विभाजन गर्दा राजनीतिक दृष्टिले स्टेटले पुर्याउनु पर्ने कुरा के हो भने एउटा चाहिँ भोजन, एउटा स्वास्थ्य, एउटा खानेपानी र अर्को न्याय भने जस्तै, शिक्षा र स्वास्थ्य भने जस्तै, न्याय भने जस्तै अर्को एउटा नदिइकन नहुने चिज के हो भने सूचना। तपाईँले सूचनाबाट कुनै पनि मानिसलाई त्यो वञ्चित गराउन पाउनुहुन्न। त्यो सूचनाबाट वञ्चित हुने क्रममा अब यहाँका टेलिभिजन स्टेसनहरूले आफ्नो रिसेप्सनको एक्सेसिबिलिटी त्यो लेभलको मानिसहरू जहाँसम्म पुग्नुपर्ने त्यहाँसम्म पुगेको छ कि छैन, पहिला त्यो स्टडी गर्नु पर्यो, त्यसपछि मात्रै हामी धेरै भयौँ कि थोरै भयौँ भन्ने कुरो अनि निर्धारण हुने कुरा हो, किनभने त्यो नैसर्गिक अधिकारमा परिसक्यो। र इन्टरनेसनल्ली पनि अहिले चाहिँ टेलिभिजन स्टेसनहरूको ट्रान्समिसनको ट्रेन्ड के देखेको छ भन्दाखेरि अहिले चाहिँ इन्टरनेसनल विषयवस्तुलाई लोकलाइज गराउने होइन कि लोकल विषयवस्तुलाई इन्टरनेसनल गराउने अर्को चाहिँ अहिले प्रयत्नहरू भइरहेको अवस्थामा, यो ट्रेन्ड विकास भइरहेको अवस्थामा नेपालमा पनि कस्तो भने हामीले हाम्रा यति धेरै विषयवस्तुहरू छन् कि हामीले इन्टरनेसनलाइज गर्न सक्ने यहाँको अहिले चलिरहेको च्यानलहरूले अझ पुग्छ भन्न सकिँदैन। त्यसलाई हामीले स्प्लिट गर्दै लिएर जानुपर्छ। जस्तो 7वटा प्रदेश जसरी चाहिँ स्प्लिट भयो भन्नुहुन्छ, हामीले जिल्ला स्प्लिट गर्छौँ, जसरी नै टेरिटोरियल हिसाबबाट चाहिँ हामीले सीमाहरू निर्धारण गरेर यो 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 हाम्रो प्रोभिन्सेसहरू बनाएर बसेका छौँ। त्यस्तै किसिमबाट कम्युनिटी कम्युनिटीमा टेलिभिजन स्टेसनहरू चाहिँ अहिले विकास भएको छ संसारभरि। त्यो कम्युनिटी टेलिभिजनको विकासलाई एउटा मदर स्टेसन हुन्छ, त्यो मदर स्टेसनले आफ्ना ब्रान्चेसहरू त्यो ठाउँमा पुर्याएर अनि कम्युनिटी टेलिभिजन मार्फतबाट आफ्ना स्टेसनहरू डेभलप गरेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले संसारभरि अब इन्डियामै तपाईँले हेर्नु भने कृषि टेलिभिजन छ, त्यसका छुट्टा छुट्टै हाँगाबिँगाहरू विकास भइसक्यो। शिक्षाको टेलिभिजन छ, त्यस्तो छुट्टा छुट्टै हाँगाबिँगाको विकास। एउटा सक्षम टेलिभिजन भनेको खालि केन्द्रमा बसेर समाचार बुलेटिन दिएर अब मेरो यो बुलेटिनमा यति धेरै समाचारहरू आइसक्यो, मान्छेले हेरा होलान् भनेर सोच्ने भन्दा पनि तपाईँ आफ्नै स्टेसन मार्फतबाट रिले गर्दै कहाँसम्म पुग्नुभयो त्यो जनताको बटम लेभलसम्म, त्यो हिसाब हुने भयो भन्दाखेरि टेलिभिजनका यति धेरै स्टेसन भन्ने भन्दा पनि हामी त्यहाँसम्म पुग्यौँ पुगेनौँ हाम्रो स्टेसनहरू भनेर विश्लेषण गर्नुपर्ने यो अहिले बेला आएको छ।
फेरि अब एउटा त टेलिभिजन प्रविधि आफै पनि खर्चालु प्रविधि हो, यो सञ्चार माध्यमको सबैभन्दा खर्चालु माध्यम। त्यसमाथि पनि हाम्रो नेपालको सन्दर्भलाई हेर्ने हो भने जसरी यहाँले भन्नुभयो नि, विषयगत रूपमा कृषि टिभी अथवा स्वास्थ्य टिभी अथवा शिक्षा टिभी भनेर जसरी त्यसरी खण्डित गरेर चाहिँ हामी जनताको घर दैलोमा पुर्याउने कुरा, त्यसलाई सस्टेन गर्ने आधारहरू चाहिँ कसरी डेभलप गर्ने त?
अब त्यो कुरो चाहिँ कस्तो भने लगानीकर्ताहरू चाहिँ अब म यो ठाउँमा लगानी गरेर यहाँ सर्भ गर्छु र मलाई यतिसम्म जस्तो एउटा पकेटमा 1 लाखको पकेटमा गएपछि 1 लाखको पकेटमा मेरो अर्निङ सोर्सहरू र उहाँहरूसँगबाट रिसोर्सेसको सोर्सहरू चाहिँ यति हुन्छ भनेर त्यसको टेलिभिजन इकोनोमिक्स भन्छ त्यसलाई। टेलिभिजन इकोनोमिक्सको एनालिसिस गर्ने छुट्टै पार्ट हुन्छ, त्यो म्यानेजमेन्ट र इकोनोमिक्स हुन्छ, त्यो मिडिया म्यानेजमेन्टमा त्यो हेर्नुपर्छ त्यसलाई, त्यसको पनि एउटा विशेषज्ञता छ। त्यो मिडिया म्यानेजमेन्टको विशेषज्ञताबाट त्यो लेभलसम्म हामीले पुर्याउन सक्ने हो भने सिग्नलले मात्रै पुग्ने हो कि नेटवर्किङले पुर्याउने हो कि प्लेटफर्मिङले पुर्याउने हो, तिनवटा चाहिँ छुट्टा छुट्टै आधारहरू हुन्छन्। त्यो आधारमा तपाईँलाई नेटवर्किङबाट जान सक्नुभयो भने त्यो राम्रै भयो। अब प्लेटफर्मिङ आफूले डेभलप गर्नुभयो, that is different. अब त्यसपछि पनि सकिएन भने चाहिँ इन्टरनेटिङ नेटवर्किङबाट पनि जान सकिन्छ। त्यसो भएर कुन चाहिँ आफूलाई चाहिँ प्रविधि सस्तो पर्छ र कति अध्यावधिक छ त्यो हिसाबले जाने चलन छ त्यस्तो कुराहरूमा चाहिँ। त्यसो भएर त्यो विषयमा त हाम्रो टेलिभिजनको मिडिया हाउसेसहरू, टेलिभिजनका विशेषज्ञहरू र टेलिभिजन जर्नलिस्टहरूले अडियो भिजुअल मिडियमको जर्नलिजम र एजुकेसन र एन्टरटेनमेन्ट हामी सर्भिसको रूपमा केटर गर्छौँ भनेर कसैले पब्लिक ब्रोडकास्टिङको अप्रोच राखेर लगानी गर्न खोज्छ भने त्यो लगानी गर्नुपर्ने र लगानी गर्न नडराउनु पर्ने र स्टेटले तिनीहरूलाई चाहिँ राम्रोसँग सुरक्षा गर्नुपर्ने। सुरक्षा गर्ने भने अब मिडियालाई सुरक्षा गर्ने भन्दा पनि त्यो संस्थाले त्यहाँ सूचना पुर्याउनको लागि जनतासम्म सूचना पुगोस् भनेर मार्ग प्रशस्त गर्ने, फेरि उनीहरूलाई सुरक्षा दिने भनेर आफ्नो पकेटमा राख्ने होइन गभर्मेन्टले कि मार्ग प्रशस्त गर्ने कुराहरूमा चाहिँ अहिले नयाँ ढङ्गको सोचाइ, नयाँ नीति र नयाँ वस्तुगत रणनीतिहरू, वस्तुगत रणनीति, रणनीति मात्र होइन कि वस्तुगत रणनीति, त्यो कुरोलाई स्वीकार गर्नुपर्छ कि मार्जिनल लेभलको पिपुलमा आज दिनभरि मैले दिनुपर्ने सूचना दिएँ कि दिइनँ, पुग्यो कि पुगेन, जसरी खाना पुग्यो कि पुगेन, कोही भोको नरहुन् भने जस्तै कोही मान्छे पनि सूचनाबाट वञ्चित नहुन् भन्ने त्यति नै महत्त्वपूर्ण छ। त्यसरी सोच्ने नयाँ अप्रोच आइसकेका हुनाले त्यसलाई त्यसरी हेर्नुपर्छ। अनि मात्रै हुन्छ,
टेलिभिजन मतलब टेलिभिजन उद्यमीले अथवा टेलिभिजनले अब आफ्नो टार्गेट ग्रुप फिक्स गर्नु पर्यो होइन?
फिक्स गर्नु पर्यो, एक्ज्याक्टली विधा पनि फिक्स गर्नु पर्यो, टार्गेट ग्रुप पनि फिक्स गर्नु पर्यो र त्यसको लागि व्यावसायिकता पनि फिक्स गर्नु पर्यो।
हजुर,
जेसुकै गरे पनि, चाहे त्यो सङ्गीत टेलिभिजन नै किन नहोस्, चाहे त्यो कृषि टेलिभिजन नै किन नहोस्, तर समाचार चाहिँ त्यो चाहिँ इन्सेपरेबल हुन्छ भन्ने मतलब अटुट हुन्छ। किन भन्दा त्यो सङ्गीतसँग सम्बन्धित पनि समाचार दिइराख्नुपर्छ, सूचना दिइराख्नुपर्छ। त्यस्तै कृषिसँग सम्बन्धित पनि सूचना दिइराख्नु पर्यो, त्यो समाचारको लेभलमा आइसक्छ। त्यसो भएर कुनै पनि विधा लिनुहोस्, समाचार छुट्दैन, तर विधाको विकास पनि भइरहेको छ। यसरी जनरा, इन्फर्मेसन र न्युजको त्यसरी इन्टिग्रेटेड फर्मेटिङ हुन्छ।
त्यो यो राजीवजीले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, हामी सिकारुहरूलाई पनि यो ज्ञान भयो।
त्यसो त
तर यो प्रविधि अथवा यो विधागत टेलिभिजनको विकास हाम्रो अहिलेको जुन टेलिभिजन छ नेपालको टेलिभिजन माध्यमहरू र जसरी हामी समाचार सम्प्रेषण गरिरहेका छौँ, जसरी इन्टरटेनमेन्टका प्रोग्रामहरू दिइरहेका छौँ, सङ्गीतका प्रोग्रामहरू अथवा टेलिसिरियलहरू, यी मनोरञ्जनात्मक विधाका श्रृङ्खलाहरू दिइराखेका छौँ, त्यो परम्परागत हिजो जसरी सुरु भएको थियो त्यसमा 1-2% खोजमूलक समाचार, अनि त्यसपछि अलिकति एक्टिङमा अलिकति परिपक्वता जस्ता कुराहरू चाहिँ निखारता चाहिँ आउँदैछ, तर व्यावसायिकता चाहिँ देखिन छोडेको जस्तो अनुभव गर्न थालेका छन्। किनभने टेलिभिजनमा भ्युवर्स घट्नु भने त टेलिभिजनको लोकप्रियता कम हुनु हो नि। हो, यो तर्फ चाहिँ हाम्रो तपाईँले अघि भन्नुभयो नि विधागत टेलिभिजनको, यो विधागत टेलिभिजनलाई जसरी अहिले टेलिभिजन ओभरअल टेलिभिजन भन्छौँ हामी, सबै गीत पनि बजाउँछौँ, टेलिश्रृङ्खला पनि दिन्छौँ, समाचार पनि दिन्छौँ, मिक्स च्यानल भन्छौँ, अनि हामी जस्ता न्युज च्यानल भनेर देशभरिका प्रसारण केन्द्रहरूबाट आफ्ना समाचार सङ्कलन गरेर दिन्छौँ।
मिक्स च्यानल।
यो प्रविधिलाई नेपाल सुहाउँदो बनाउनु चाहिँ के गर्नु पर्ला?
अब यसमा चाहिँ तपाईँले हाल्यो, अहिले चाहिँ हामीले कन्टेन्ट एनालिसिस गर्दाखेरि कन्टेन्ट फिक्सेसन भनेर भन्छ अथवा विषयको निर्धारण। विषयको निर्धारण अहिले हामीले के देख्छौँ भने केन्द्रीय रूपबाट चाहिँ भइरहेको छ। मलाई समाचार बनाउनु पर्यो, म रिपोर्टर भएर गएँ भने मलाई के के चिज चाहिन्छ मैले सोध्छु, तर त्यो होइन। अहिले चाहिँ के हो भने त्यो जहाँ जाँदैछ त्यसलाई के समाचार, त्यो समुदायलाई के समाचार चाहिएको छ उसको लागि दिने हो, मेरो लागि मैले दिने होइन। उसको लागि दियो, आज उसलाई यो सूचना नदियो भने मैले त्यसबाट नराम्रो गर्छु, मेरो जर्नलिजम चलेन, मेरो सूचना चलेन, मेरो प्रसारण चलेन भनेर बुझ्नु पर्यो। उसलाई के आवश्यक छ भन्ने कुरोको विशेषज्ञता त चाहियो, तर उसको आवश्यकता उसैले निर्धारण गर्छ। त उसलाई सोध्नु पर्यो कि तपाईँलाई, उसले के गएर बुझ्नु पर्यो कि अब तपाईँलाई आज यो समाचार चाहियो, 24 घन्टामा यो थाहा पाउनु भएन भने बर्बाद हुन्छ, खाना खाए पनि यो समाचार थाहा नहुँदा तपाईँ धेरै पछाडि पर्नुहुन्छ संसारभन्दा भनेर त्यो पत्रकारले त्यो ठाउँमा उसको विषयगत कुराहरूलाई जानकारीमा राखेर अनि समाचारको ऊ सुरु गर्ने, के भन्छ त्यो बिच सुरु गर्ने हो। अब अहिले हामीहरूले के छ, अब मलाई चाहिएको समाचार आज यो कभर नगरिकन भएन, यो सबैले दिन्छन्, यो कभर गरेन भने म पछाडि पर्छु, त्यसो भए सबैले गरिरहेको चिज मैले पनि गर्नुपर्छ भनेर सबै समाचारहरू एकै नासबाट एकै किसिमबाट जसरी आइरहेछन् र त्यसले त्यस्तो हुँदैन। त्यसो भएर विविधता नआउनुको कारण पनि र रिडन्डेन्सी अथवा त्यो दोहोरिराख्ने कारण पनि त्यसले गर्दाखेरि हो। तर प्रत्येक पत्रकारहरूले अब बिस्तारै अहिले चलन चलिरहेछ। अब अहिले विभिन्न च्यानलहरूले सम्बन्धित ठाउँहरूमा गएर स्पट रिपोर्टिङहरू गरेर उहाँहरूका आवश्यकताहरू के छन्, फेरि त्यही स्पट रिपोर्टिङमा जाँदा नि आफूलाई सजिलो हुने आवश्यकता पत्रकारले बुझ्ने होइन कि उहाँलाई नभई नहुने कुरा के छ उहाँसँग सोधेर उहाँको कुरा लिएर आउनु पर्यो। हामीले म तपाईँलाई दिन्छु यो भनेर दिने होइन, म तपाईँलाई दिन्छु भन्ने होइन कि म यहाँलाई लिएर आउँछु भनेर भन्ने, त्यो रिभर्स भइसकेको छ कि पहिलाको ट्रेन्ड र अहिलेको अप्रोच दुवै रिभर्स भइसकेको छ। त्यसो भएर पत्रकारिता गर्दाखेरि अब इन्टरनेसनल च्यानलहरूले न्युज बनाउनु पर्यो भने नेपालको लागि के आवश्यकता छ भने उनीहरूले एजेन्डा सेट गर्छ कि पहिला जर्नलिस्टिक एजेन्डा सेटिङ गर्ने, पोलिटिकल एजेन्डा सेटिङ गर्ने भने होइन कि जर्नलिस्टिक प्रोफेसनल एजेन्डा सेटिङ गर्दाखेरि यहाँका मान्छेले के खोजिरहेछन् भनेर त्यो साइकोलोजिकल त्यो स्टडी गरेर मात्रै त्यो न्युजलाई त्यो एङ्गल दिएर उनीहरूले जे चाहेको त्यो चाहिँ दिन कोसिस गर्छन्।
स्टडी
त्यसो भएर उनीहरू चाहिँ आफ्नो ढङ्गको स्ट्याटस राखेर बसेका हुन्छन्। अब हामीहरूले पनि त्यो गर्न थालेको विभिन्न च्यानलहरूमा देखाएको छु, खुसी लाग्छ कि व्यावसायिकताहरू धेरै विकास हुँदै गइरहेछ। यो चाहिँ धेरै भएको छैन, यस्तो भएको यो 2-4 वर्ष मात्रै भयो। अब यो कुरा नगरिकन अब आउँदा दिनहरूमा कन्टेन्टलाई हामीहरूले भेरिफाइड, जस्टिफाइड र applicable to the marginal level त्यो नगराइन्जेलसम्म, नत्र त यो त फेरि पुरै ट्रेडिसनल कन्फरेन्समा मात्रै जान्छ।
अब आखिर जसरी जे कुरा गरे पनि आखिर प्रोडक्ट त चाहियो होइन, र प्रोडक्ट कसले बनाउने भन्दा जसले लगानी गर्छ।
चाहियो
अब तपाईँ अध्यापन पनि गराउनुहुन्छ, जर्नलिजम नै पढाउनुहुन्छ, पत्रकारितै पढाउनुहुन्छ, त्यो पत्रकारिता पढाइरहँदा त्यस्ता प्रोडक्ट निस्किने सम्भावना देख्नुहुन्छ?
छन्। अहिले चाहिँ तपाईँले अहिले झन्डै झन्डै नेपालमा अहिले नयाँ पुस्ता जति अनलाइन जर्नलिजममा अहिले चाहिँ व्यस्त छ। उनीहरूले चाहिँ कस्तो पनि एउटा मोबाइल लिएर मजासँग राम्रोसँग ट्रान्समिट गरेर अडियो भिजुअलको राम्रोसँग त्यो कतिवटा मैले देख्छु उनीहरूले प्रोडक्सन नै गरिसकेका छ। आफूसँग टेलिफोन छ, त्यसबाट खिच्यो, त्यसबाट तुरुन्तै कास्ट गरिदियो, ट्रान्समिट गरिदिइसक्यो। उताबाट अपलोड गर्ने र डाउनलोड गर्ने मात्र कुरा आयो खालि। अब त्यो पनि एकदम इजिली भइसकेको छ। अहिले त डिजिटल प्रोसेसिङले गर्दाखेरि त धेरै कुराहरू त्यस्तो विधि गाह्रो छन्। त्यसो भएर प्रत्येक मान्छे पढे लेखेर म गर्छु भनेर भन्ने बित्तिकै मैदानमा गयो कि उसले विषयवस्तु पायो, उसले तुरुन्तै त्यहाँ हालिदिइसकेको हुन्छ। तपाईँले अहिले हेर्नुभयो कि कति विविधताहरू सोसियल मिडियामा छन् र कति विविधताहरू सोसियल मेन स्ट्रिम मिडियाबाट छुटेका छन्।
अब आजभोलि केही न्युजहरू आयो भने पहिला मान्छेले टेलिभिजन हेर्छ कि फेसबुक हेर्छ भनेर मैले यहाँलाई प्रश्न गरेँ भने यहाँले चाहिँ के हेर्नुहुन्छ पहिला भने मैले किनभने के छ भनेर हेर्छ, किनभने अहिले फेसबुक हेर्ने टेलिभिजन हेर्न पऱ्यो भन्ने बनाउनु पऱ्यो।
फेसबुक हेर्छ होइन, फेरि सहजताको कुरा आउँछ नि।
त्यसो सहजता
अब फेसबुक हिँड्दा हिँड्दै अथवा मोटरमा चढ्दा चढ्दै अथवा अफिसमा बस्दा बस्दै हेर्न पाइयो, टेलिभिजन त सेट चाहियो होइन, टेलिभिजन सेट
त अहिले त्यो एप्समै आउँछ नि, अहिले सेटमा हेर्दैन एप्समा हेर्छ। अहिले सबै कन्भर्ट भइसक्यो एप्समा, टेलिभिजन सेटहरू जति मोबाइलको एप्सहरूमा आउँछ। खालि तपाईँसँग खालि त्यो ऊ मात्रै हुनु पऱ्यो, त्यो एक्सेस हुनु पऱ्यो।
एक्सेस हुनु पर्यो।
त्यो एक्सेस भइसकेपछि तपाईँले जे हेर्छु भने अब अहिले सिएनएनको न्युज हेर्नलाई कहाँ सिएनएनको च्यानल खोलेर बस्छ मान्छे, बस्दैन नि। बिबिसीको न्युज हेर्नलाई अथवा अरू कुनै न्युज हेर्नलाई मान्छेहरू चाहिँ त्यो टेलिभिजन खोलेर बस्दैन, जहाँ छ त्यहीँ उसले खर्र हेरेर ल यो दिइरहेको छ। अहिले भर्खर ब्रेकिङ न्युज भने त्यही नै बोलिरहेको हुन्छ, त्यही पढिरहेको हुन्छ, उसले घरमा गएर कहाँ टेलिभिजन हेर्छ, हेर्दै हेर्दैन, एप्सबाटै सिद्धिसकेको हुन्छ।
अब गुरु भएको नाताले जुन अहिले तपाईँले व्याख्या गरिरहनु भएको टेलिभिजनको चाहिँ यो विकास क्रम, यो पढाउने क्रममा चाहिँ हिजोको जुन हाम्रो जर्नलिजम जुन पत्रकारिता पढाइन्थ्यो, जुन पत्रकारिता पढेर यो मिडियामा लागेकाहरू थिए छन् अहिले पनि, अब यो तपाईँले भने जस्तै त्यो प्रविधिमा चाहिँ हाम्रो कोर्स अथवा हाम्रो यो शिक्षा पनि डाइभर्ट भएको छ।
त्यसमा चाहिँ कुनै प्राध्यापकमा भर पर्छ त्यो ऊ कति अपडेटेड हुने भन्ने। अब अहिले हामीले 90sकालाई हिस्ट्रीमा राख्नु पर्यो, अब कन्टेम्पोरेरी स्टडी भनेर अहिले 2015सम्मकोलाई लिनु पर्यो, पुरानो भइसक्यो नि त। अब त्यो प्राध्यापक स्वयं नै यति अपडेटेड हुनु पर्यो कि उसले चाहिँ अबको अहिलेको लेटेस्टसँग आफ्नो विद्यार्थीहरूलाई अब आजको न्युज के होबाट सुरु गर्नु पर्यो, आजको न्युज के होबाट सुरु गर्नु पर्यो।
प्रविधि।
हिजो के थियो, अस्ति प्र्याक्टिस के थियो त्यो इतिहासमा पढ्दै गरौँला, तर आजको सेगमेन्टहरू हुन्छ पढाउँदाखेरि क्लासमा पनि, त्यो सेगमेन्ट छुट्याउँदाखेरि सबभन्दा लेटेस्ट, कन्टेम्पोररी अनि हिस्टोरिकल यसरी जान्छ। पहिला हिस्ट्री, डेफिनेसन, त्यसपछि कन्टेम्पोररी अनि त्यसपछि लेटेस्ट लास्टमा आउँथ्यो। अहिले ठिक उल्टो यस्तो अपडेटेड हुन्छ।
तपाईँले विदेशमा पढाउँदा र स्वदेशमा पढाउँदाको फरक के पाउनुभयो?
म प्रायः त्यो मैले मेरो मोडालिटिज त्यही बनाउँछु, म आफूले गर्दाखेरि कोसिस गर्छु, अब म कति सक्छु अब त्यो आफ्नो ठाउँमा छ।
होइन, विदेशमा पढाउँदाको त्यहाँको चाहिँ त्यो विद्यार्थीहरूको त्यो पढ्ने प्रविधिको लेभल अनि यहाँ नेपालको सन्दर्भ,
त्यो त अहिले त्यो चाहिँ कस्तो छ भने उनीहरू धेरै अवेर छन् त्यो विषयमा। अब उनीहरूसँग पैसा पनि छ, एक्सेस पनि छ, समय पनि छ। उनीहरूले त्यो पढाइ भनेको लगानी गर्ने हो भनेर आफ्नो लगानीको पैसा पुरा भइसकेपछि बल्ल पढ्न जाने हो। यहाँ चाहिँ पढ्दै आफ्नो जीवन गुजारा गर्दै अनि त्यसपछि बेलुका आएर फेरि अरू घरधन्दा चलाएर परिवारलाई समाजलाई चलाउँदै गर्नुपर्ने भावनाले हाम्रा विद्यार्थी र उतातिरका विद्यार्थीहरूको तुलना गर्दाखेरि अलि नमिल्ला, व्यावहारिक हुँदैन।
हामी त झन् झन् बढी खारिएका मानिन्छौँ।
कार्यका भने हामी चाहिँ धेरै व्यवहारिक ढङ्गबाट चाहिँ हामीले धेरै मिलाउनु पर्ने छ। त्यसो भएर कता के हो भनेर भन्दा पनि यति हुँदाहुँदै पनि यति धेरै भइसक्यो भन्नेमा हामीले पोजिटिभ कुरालाई लिएर हिँड्यौँ भने अहिलेको यङ जेनेरेसनका जर्नलिस्टहरू जति म देख्छु उहाँहरू मलाई लाग्छ धेरै नै अगाडि बढिसक्नु भएको छ।
सम्भावना छ।
हामीले सम्भावना के उहाँहरूले एप्लिकेसनमै आइसक्नुभयो। म आफैलाई खुसी मभन्दा धेरै कति टेक्नोलोजीमा अगाडि बढिसक्नु भएको छ उहाँहरू। अब म त अझ त्यो भइसक्यो।
अब म राजेन्द्रजीसँग अलिकति यो शिक्षाको अथवा चाहिँ यो पत्रकारिताको ज्ञानको कुरा भन्दा पनि एउटा पोलिसीगत कुरा, किनभने यहाँले त नेपाल सरकारको एउटा वरिष्ठ भएर यत्रो 32 वर्ष बिताउनु भयो होइन। पोलिसी हाम्रो असाध्यै झिनो अथवा एकदमै कमजोर छ। टेलिभिजन सस्टेन गर्ने भने विज्ञापनले, विज्ञापन नीति नै यो टेलिभिजनसँग चाहिँ मिल्दोजुल्दो भएन। जस्तो यो के अरे सरकारी मिडिया र गैर सरकारी मिडिया भनेर वर्गीकरण गर्ने, अनि विज्ञापन दिँदाखेरि पनि यो समानुपातिक विज्ञापनमा अलिकति एउटा ब्यालेन्स नगर्ने, त्यो पोलिसीले कसरी सस्टेन गर्ने त हाम्रो यो टेलिभिजन बजार?
अब अहिले त्यो पोलिसी चाहिँ केमा निर्धारण गर्छ भने तपाईँको ताकतमा निर्धारण गर्यो, आर्थिक ताकत भनेर भनौँ न। त्यो आर्थिक ताकत चाहिँ अहिले कस्तो छ भने अब हिजो आज यहाँले नै न्युज दिइराख्नु भएको छ, हेरिरहेको थिएँ कि विकास खर्चै भएन। अब अर्को सार्वजनिक खर्च पब्लिक एक्सपेन्डिचर चाहिँ भयो तर डेभलपमेन्ट एक्सपेन्डिचर चाहिँ भएन।
भएन।
जुन ठाउँमा डेभलपमेन्ट एक्सपेन्डिचरै भएको छैन त्यो ठाउँमा इन्फ्रास्ट्रक्चर त बन्ने कुरा भएन। जुन ठाउँमा इन्फ्रास्ट्रक्चरै भएको छैन त्यो ठाउँमा इन्डस्ट्री खोल्ने कुरै आएन। जुन ठाउँमा इन्डस्ट्री नै खुल्दैन त्यहाँबाट रिसोर्स एक्सप्लोरेसन हुने कुरै भएन। जुन ठाउँमा रिसोर्स एक्सप्लोरेसन भएको छैन त्यहाँबाट इकोनोमिक ग्रोथ बढ्ने त कुरै आएन। जुन ठाउँमा इकोनोमिक ग्रोथै छैन, व्यापारबाट मात्रै चलिरहेको छ, त्यो ठाउँमा कहाँबाट विज्ञापन धेरै आउँछ त, आउँदै आउँदैन। त्यसो भएर यो जस्तो इकोनोमिक लेभल छ, जसरी चाहिँ हामी इकोनोमिक लेभलमा पछाडि पर्नुपर्ने बाध्यताहरू छन्, राष्ट्रिय बाध्यताहरू होलान्, त्यो राष्ट्रिय बाध्यता चाहिँ त्यही बाध्यता फेरि यो मिडियाले पनि बेहोर्नै पर्छ। यो त अछुत त छैन यो बाध्यताहरूबाट। त्यसो भए हुनाले यो गाह्रो परेको। यसलाई मिलाउनको लागि चाहिँ त पहिला त इन्फ्रास्ट्रक्चरल डेभलपबाट नेचुरल रिसोर्सेसहरू, यहाँका रिसोर्सेसहरू वेदर नेचुरल अरू त अरू कुनै किसिमको रिसोर्सेसहरू त्यो चाहिँ हामीले चाहिँ म्यानेज गरेर अनि त्यसपछि यहाँ आर्थिक उपार्जन हुन सक्ने शक्तिहरू चाहिँ लिएर आयो भने हुन्छ। अब दुईटा अरू केही मानिसहरू इन्भेस्टरहरू हुनुहुन्छ, इन्भेस्टरहरूको आफ्नो केही लिमिटेड इन्भेस्टरहरूसँग हामी लिमिटेड भएर लिमिटेड किसिमबाट मागेर अब व्यापक रूपमा फैलिरहेको च्यानलहरू र मिडिया हाउसेसहरू को लागि फेरि उहाँहरूले चाहिँ किन अब 1100वटा त भन्दा बढी त त्यो अनलाइनै चलिरहेको छ, त्यसपछि तपाईँको 32-33वटा त्यो च्यानलै चलिरहेको छ, रेडियो 300 भन्दा बढी चलिरहेको छ, उहाँहरूलाई पनि चाहियो फेरि। अनि अखबारहरू चलि नै रहेको छ, कमसेकम पनि रेगुलर अखबार देशभरिमा 24-25 वटा दर्ता भए पनि आखिर 500 वटा त चलि नै रहेको छ। त त्यो सबै पुर्याउन पुग्नको लागि उहाँहरूको आफ्नो एक्सपेन्डिचर र अहिले मार्केटको स्टडी गर्दाखेरि मलाई कहाँनिर चाहिँ बेनिफिट हुन्छ र एडभान्टेज छ र यसको एक्सेस कहाँ छ त्यसलाई दिन्छु भनेर उहाँहरूले बस्न सक्ने हुनुभयो। अब त्यसले गर्दाखेरि हामी लिमिटेड भयौँ। अब त्यसको लागि उहाँहरू कि चाहिँ उहाँहरूको बिचमा उहाँहरूलाई आकर्षक गरेर कम्पिटिसन भएर कम्पिटिसनमा गएर चाहिँ उहाँहरूसँग चाहिँ विज्ञापन ल्याउन सक्ने हुनुभयो, कन्भिन्स हुनु पऱ्यो उहाँहरू। कि चाहिँ उहाँहरूले चाहिँ अब यिनीहरूलाई पनि केही सस्टेन गराउनु पर्छ भनेर उहाँहरूले आफू नै स्वेच्छाले चाहिँ भलिन्टियरली दिनु पर्यो। किनभने सरकारले बाध्यात्मक अवस्थामा पर्नु पर्यो। अब यो बाध्यात्मक अवस्थामा सरकारले त्यस्तो कुराहरूमा गर्न पाउँछ डेमोक्रेटिक कन्ट्रीमा भन्ने कुरो त लाग्दैन, तर मार्ग प्रशस्त गर्नको लागि पब्लिक टेलिभिजन, पब्लिक ब्रोडकास्टिङका त्यो जनराहरू लिएर हिँडेका टेलिभिजनहरूलाई जो न्युजै प्रसारण गरेर हिँडिरहेका छन्, जो आम जनता समक्ष पुग्नै पर्छ र उनीहरूलाई त्यो दिनै पर्छ भन्ने कुरोमा चाहिँ कि चाहिँ नेसनल बजेटहरूमा तिनीहरूलाई छुट्याउनु पर्छ। तर नेसनल बजेटमा मिडियालाई पैसा दिएर चलाउने चलन चाहिँ अहिले संसारमा त्यो राम्रो मानिँदैन। त्यसो भएर यसमा केही चाहिँ अब दुईवटा ऊ छन्,
होइन, यो संसारको मिडियासँग त हाम्रो अहिले तुलना हुन नसक्ला, तर पनि सक्ने पनि हामी अगाडि बढ्दैछौँ, त्यसमा त दुई मत छैन।
सक्ने पनि छ, सक्ने पनि छ कतिवटा।
तर संसारको यो टेलिभिजन मिडियालाई हेर्ने हो भने तिनीहरूले पनि आफ्नो इन्ट्रेस्टमा मिसन जर्नलिजम गरिराखेका पनि देखिन्छ। जस्तो CNN, BBC, अल जजिराकै कुरा गर्ने हो भने पनि आफ्नो इन्ट्रेस्ट त्यहाँ देखिन्छ, होइन? सिएनएनको इन्ट्रेस्ट छुट्टै देखिन्छ, बिबिसीको छुट्टै, अल जजिराको छुट्टै, यो त हो नि।
यहाँले सस्टेनेबिलिटीको कुरा गर्नुभयो हुनाले मैले सस्टेनेबिलिटीको कुरा गरेको हो। अब जुन जर्नलिस्टिक प्रोफेसनल एप्रोचको कुराहरू छ, प्रोफेसनल हुने कुराहरू छ, त्यसमा चाहिँ त तपाईँहरूको के हुन्छ भने पहिला अहिले सेन्सरसिप नै सेल्फ सेन्सरसिप र अरू आउटर सेन्सरसिप चलिरहेकै हुन्छ, अब मेनिपुलेसन चलेकै हुन्छ, प्रोपेगेन्डा चलेकै हुन्छ। त्यो किन चल्यो भन्ने कुराको अर्को ठुलो बहस छ। अब त्यो बहसलाई हामीले यहाँ अहिले व्याख्या गर्न थाल्यो भने अब धेरै कुरा समय नपुग्ला, तर हामीले यति तिनवटा कुरा बुझ्नु पर्यो कि मेनिपुलेसन र प्रोपेगेन्डा नभएको जर्नलिजम गर्नको लागि चाहिँ अब त्यो कि पत्रकार असाध्यै नै परिपक्व भएर, निर्धक्क भएर, निष्फिक्री भएर उसलाई स्वतन्त्र बनाउन सक्ने आधार विकास गर्नु पर्यो।
समय नपुग्ला।
र मिडिया हाउसेसहरू पनि यो मिडिया हाउसलाई मैले इन्भेस्टरले म छुन्न, यो एउटा व्यावसायिकता हो भनेर भन्ने आँट गर्नु पर्यो। त्यो आँट गर्ने र यतापट्टिको प्रोफेसनल जर्नलिस्ट हुन सक्ने, अब नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा कति बाध्यताहरू खपेर रोजगारीका लागि पत्रकारहरूले कमसेकम 25% पत्रकारिता गर्नुभयो भने पनि कमसेकम यति गरिदिनु भने हामी 25%मा ठुलो उपलब्धि मान्नुपर्छ कतिवटामा। अब उतातिरको त उनीहरूको व्यापार हो, त्यो इन्डस्ट्री हो, उतापट्टिको पब्लिक सर्भिस होइन। उता वेस्टतिरको जुन लगानी भइरहेछ त्यो चाहिँ व्यापार हो, त्यो इन्डस्ट्री भन्छ, मिडिया इन्डस्ट्री भनेर भन्छ। हामीहरूकोमा मिडिया इन्डस्ट्री भनेर भन्यो भने के उत्पादन गर्यौ त भनेर सोध्नु पऱ्यो भने बडा गाह्रो छ जवाफ दिनलाई। अब उनीहरूको चाहिँ धेरैवटाले चाहिँ न्युज चलायो भने उसले के के गर्छ भन्दा एप्सहरू बनाएर उसले कार्टुनदेखि लिएर अरू कुनै पनि किताब समेत उसले चाहिँ आफैले प्रकाशित, अब त्यो अडियो भिजुअलमा लिएर जान्छ, प्रकाशित गर्छ, मल्टिमिडियामा लिएर जान्छ। सूचनाका कुनै पनि, कम्युनिकेसनका कुनै पनि आधारहरू एउटा कङ्ग्लोमरेट भएको मिडिया हाउसेसले छोड्दैन। त्यसो भएर अहिले के भएको छ, सबै मिडिया हाउसहरू एक अर्कामा चाहिँ मर्ज हुँदै गइरहेका छन्, किनभने उद्देश्यलाई व्यापकता दिनु पर्यो भनेर। किताब समेत त उनीहरूले त्यहीँबाट प्रिन्ट गर्छ, एउटै मिडिया हाउसबाट, कहाँ टेलिभिजन मात्रै चलाएर बस्छ र। त्यसो भएर त्यसलाई इन्टरनेटिङमा जान्छ फेरि उसले, त्यो इन्टरनेटिङमा जाँदाखेरि उसका नेटवर्कहरूको विविधताहरू हुन्छ, त्यो विविधताहरूलाई बाहिर प्रेजेन्ट गर्दाखेरि एउटा चिज भएन भने अर्को चिजबाट त उसले लिइसकेको हुन्छ। त्यो त इन्डस्ट्री हो, त्यो that is the industry production section. Industry मिडियाको प्रोडक्सन सेक्सन भनेको त्यसलाई भन्छ, मिडिया इन्डस्ट्रीको प्रोडक्सन सेक्सन। अब हामीहरूको टेलिभिजन चलाए जस्तो टेलिभिजन चलाए भयो सिद्धो, अरू त केही पनि छैन नि।
हाम्रो भएको भने जसरी बजारमा बाँडीचुँडी विज्ञापनहरू आउँछन्, विज्ञापन हाउसहरूले दिन्छन्, विज्ञापन एजेन्सीहरूले त्यही विज्ञापन लिएर बाँच्नुपर्ने बाध्यता छ, अरू कुनै सोर्स छैन।
विज्ञापन मात्रै होइन, एउटा बुझ्नु पऱ्यो के भने विज्ञापन मात्रै सोर्स हो भनेर हिँड्नु भएन। अब अहिले युट्युबले जुन किसिमबाट आफ्नो इन्डस्ट्रियल यो अडियो भिजुअल ग्राफी चलाइरहेको छ उसको, र गुगलले जुन चलाइरहेको छ त्यसबाट आउने बेनिफिटको हरेक मान्छेलाई यतिजना हेरेपछि यतिवटा चाहिँ मैले डिसेमिनेट गरेपछि यसको यति बेनिफिट आउँछ भनेर जुन डिस्ट्रिब्युटरी प्याटर्न बनाइसकेको छ, अब त्यो ठाउँमा गएर अहिले मिडियाको विकास भइरहेको छ, कहाँ विज्ञापनले मात्रै कुरा गरेर साध्य हुन्छ? त्यो विज्ञापनका अरू विकल्प के, प्रोडक्सनका के के विकल्पहरू छन् त्यो पनि सोच्यो भने सायद अब सोच्ने बेला आइसक्यो।
भनेपछि हाम्रो नेपालको पत्रकारिता, नेपालको टेलिभिजन पत्रकारिताको सम्भावना छ, यहाँको निष्कर्ष त्यही।
छ प्रशस्त। अब we are equally resourceful, जसरी नेचुरल नेचरबाट जति रिसोर्सफुल छौँ त्यसरी नै इन्फर्मेसन हामीसँग जति डाइभर्सिटीमा छ इन्फर्मेसनहरू, त्यो पनि हामी त्यत्तिकै रिसोर्सफुल छौँ, तर त्यसलाई हामीले एक्सप्लोर गर्न सकेका छैनौँ। त्यसलाई एक्सप्लोर गर्न थालेपछि हाम्रा मिडियाहरूको कन्टेन्ट र कन्टेक्स्टहरू धेरै व्यापकता र विविधतामा जान्छ, अनि त्यसलाई हामीले टेक्नोलोजीमा मात्रै अलिकति उता उधार त्यो ल्याउन अवतरण गर्न सकियो, ल्याउन सकियो, त्यसमा समावेश गर्न सकियो भने मलाई जहाँसम्म लाग्छ हामीहरूले संसारभरि नै मार्केट लिन सक्छौँ, नेपालभित्र मात्रै होइन।
धेरै धेरै धन्यवाद यहाँको बहुमूल्य यो कुराहरू आज जुन आयो हाम्रो माध्यम, समाचार माध्यममा, टेलिभिजनमा, यो महत्त्वपूर्ण कुरालाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. ल यहाँहरू पनि 9 वर्ष पुग्नुभयो, यसको लागि पनि यहाँहरूलाई शुभकामना दिँदै यहाँहरू मलाई पनि अब यसरी बोल्न दिएर यस्तो आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद गरिरहेको छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्रदेव आचार्य, टेलिभिजन पत्रकार मात्रै होइन, वरिष्ठ हुनुहुन्छ उहाँ र उहाँले अहिले पनि पत्रकारहरूलाई अध्यापन गराइरहनु भएको छ र उहाँले पढाएका विद्यार्थीहरूले नै पत्रकारिता गरिरहेका छन् र उहाँले नेपालमा मात्र होइन विदेशमा पनि पढाउनुहुन्छ, अध्यापन गर्नुहुन्छ र उहाँको अनुभव आज हामी छोटो समयमा यहाँहरू समक्ष केही राख्ने प्रयास गऱ्यौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।